नमस्कार। दिउँसो 2 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ललित कलाको क्षेत्रमा भएका योगदानको राष्ट्रले सधैँ कदर गर्ने बताउनु भएको छ। आज ललित कला गुठी काठमाडौँको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले ललित कला प्रतिष्ठानले ललित कलाको क्षेत्रमा नेपाललाई स्थापित र परिचित गर्ने काम गरेको बताउनुभयो। उहाँले प्रतिष्ठानले देशमा मात्र नभई ललित कलाको माध्यमबाट विदेशमा पनि नेपाललाई चिनाइएको बताउनुभयो। उहाँले ललित कला प्रतिष्ठानले संस्थागत स्वरूप ग्रहण गरेकोमा खुसी व्यक्त गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले प्रतिष्ठानलाई ललित कला सम्बन्धी कुनै समस्या र चुनौती भए लिखित रूपमा आफूलाई दिन आग्रह गर्दै आफूले प्रतिष्ठानको संरक्षण र सम्वर्धनका लागि आवश्यक पहल गर्ने बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार सङ्कटमा पर्छ जस्तो आफूलाई नलागेको बताउनु भएको छ। राष्ट्रपति निर्वाचन र गृहमन्त्री चयनको विषयले सत्ता साझेदार दलहरूबीच खटपट परिरहेका बेला अध्यक्ष ओलीले यही कारण सरकार सङ्कटमा नपर्ने बताउनु भएको हो। विराटनगर विमानस्थलमा उहाँले मुलुकको शासन प्रणालीमै अस्थिरता रहेकाले प्रजातन्त्र प्राप्तिपछिका सरकार पूर्ण कार्यकाल नचलेको जिकिर गर्नुभयो। राष्ट्रपति निर्वाचनको सन्दर्भमा माओवादी काङ्ग्रेसतिर ढल्किएको भनेर राखिएको जिज्ञासामा ओलीले माओवादीका केही नेताहरूले त्यसरी बोले पनि आफूलाई त्यस्तो नलागेको बताउनुभयो। गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै दिनुपर्ने भन्दै उहाँले सरकार गठनको बेला सत्ता साझेदार दलबीच गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिने सहमति भएकाले पालना हुनुपर्ने बताउनुभयो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई गृह मन्त्रालय दिन अदालतको पूर्ण पाठ कुरिरहनु नपर्ने तर्क गर्नुभयो। नेपाली काङ्ग्रेसको संसदीय दलको कार्यसमिति बैठकले राष्ट्रिय सभाको उपाध्यक्षको चुनावका लागि अन्य राजनीतिक दलहरूसँग पनि छलफल गरेर अघि बढ्ने निर्णय गरेको छ। आज पार्टी सभापति शेरबहादुर देउवाको निवास धुम्बाराहीमा बसेको बैठकले यस्तो निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै काङ्ग्रेस प्रमुख सचेतक रमेश लेखकले नेपाली काङ्ग्रेस संसदीय दलको बैठक माघ 26 गते 1 बजे संसद भवनको लोत्से हलमा बस्ने निर्णय गरेको बताउनुभयो। उहाँले संसदभित्रको व्यस्तताका कारण केन्द्रीय कार्य सम्पादन समितिको बैठक केही समयका लागि सरेको बताउनु भएको हो। उहाँले राष्ट्रिय सभा उपाध्यक्षको चुनाव र राष्ट्रपतिको चुनावका बारेमा अरू राजनीतिक दलहरूसँग छलफलका क्रममा काङ्ग्रेस रहेको बताउनुभयो। प्रमुख सचेतक लेखकले प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रपति, उपराष्ट्रपति र सभामुख उपसभामुखमा राष्ट्रिय सहमति खोजेकाले त्यही अनुसार वार्ताका लागि बोलाइएको काङ्ग्रेस प्रधानमन्त्रीसँग वार्ता गर्न तयार रहेको पनि बताउनुभयो। उहाँले प्रधानमन्त्री सर्वदलीय बैठकमा समेत राष्ट्रिय सहमति खोजेकाले प्रधानमन्त्रीको प्रस्ताव र एजेन्डा बाहिरिएपछि काङ्ग्रेस छलफलका लागि जाने बताउनुभयो। प्रमुख सचेतक लेखकले नेपाली काङ्ग्रेस राष्ट्रपतिको चुनावका लागि आन्तरिक तयारीमा जुटिसकेको बताउनुभयो। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक आज दिउँसो 4 बजे बस्ने गरी सरेको छ। स्थायी कमिटी बैठक आज 11 बजे बस्ने भनिए तापनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कार्यव्यस्तताले 5 घण्टापछि सारिएको एक नेताले जानकारी दिनुभएको छ। बैठकमा प्रदेश गठनका लागि अन्तरिम योजना बनाउने, चुनावी समीक्षा, विभागहरूको हेरफेर, जिम्मेवारी, राष्ट्रपति निर्वाचन, गृहमन्त्री लगायतका विषयमा छलफल हुनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज बस्दैछ। राप्रपाको केन्द्रीय कार्यालय धुम्बाराहीमा आज दिउँसो 3 बजे बैठक बस्न लागेको हो। बैठकमा हालको समसामयिक राजनीतिक परिस्थितिको समीक्षा, पार्टीको आगामी कार्यक्रम र आसन्न केन्द्रीय कार्यसमिति बैठक लगायतका विविध विषयमा छलफल हुने पार्टीका प्रवक्ता एवं प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले बताउनुभयो। सभामुख देवराज घिमिरेले छोटो समयमा नै संसदीय गतिविधिबाट नागरिक समस्या समाधान गरी नेपालको संसदीय इतिहासमै शिक्षा दिने किसिमको भूमिका खेल्न सांसदहरूलाई आग्रह गर्नुभएको छ। आज संसद भवन नयाँ बानेश्वरमा आयोजित प्रतिनिधि सभाका सदस्यहरूका लागि 2 दिने अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नागरिकका समस्याहरूको चाङ बढ्दै गइरहेकाले नागरिकका समस्याहरूलाई समाधान गर्न संसदमा आफ्नो भूमिकालाई बलियो बनाउनु पर्ने बताउनुभयो। सभामुख घिमिरेले विगतमा कतिपय सांसदहरूको व्यवहार जनमुखी हुन नसकेको भन्दै संसदमा आइसकेपछि जनतासँग गरेका प्रतिबद्धताहरू पूरा गर्ने हिसाबबाट अघि बढ्न सुझाव दिनुभएको छ। उहाँले विगतमा संसदमा भएका राम्रा कुराबाट शिक्षा लिँदै सांसदहरूले आफ्नो संसदीय भूमिकालाई प्रभावकारी बनाउनु पर्ने बताउनुभयो। उहाँले नागरिकले संसदका गतिविधिबाट अभिव्यक्ति र प्रयत्नबाट सांसदहरूको काम खोजिरहेको बताउनुभयो। सभामुख घिमिरेले संसदलाई प्रभावकारी बनाउने सबैभन्दा ठूलो जिम्मेवारी सरकार र प्रमुख प्रतिपक्षको हुने बताउनुभयो। सुनको भाउ अहिलेसम्मकै महँगो भएको छ। आज तोलामा सुनको भाउ 1,07,500 रुपियाँमा पुगेको छ। यो अहिलेसम्मकै महँगो हो। यसअघि गएको 12 गते सुनको भाउ बढेर तोलामा 1,06,900 रुपियाँमा पुगेको थियो। हिजो सुनको भाउ तोलामा 1,06,300 रुपियाँ थियो। हिजोको भाउभन्दा आज सुन तोलामा 1,200 रुपियाँले धेरै हो। अन्तर्राष्ट्रिय बजारमा नै सुनको भाउ बढेकाले नेपालमा पनि महँगो भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। विश्वमा आर्थिक स्थिरता नहुँदा लगानी सुरक्षित हुन सकेको छैन। सुरक्षित लगानीका लागि सुनमा लगानी बढेकाले अहिले सुनको माग र कारोबार बढ्दा भाउ बढेको महासङ्घको भनाइ छ। यस्तै आज चाँदीको पनि भाउ बढेको छ। तोलामा 25 रुपियाँले बढेर चाँदी आज 1395 रुपियाँमा कारोबार भइरहेको छ। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। दक्षिण अफ्रिकाले रुस र चीनसँग एउटा संयुक्त सैन्य अभ्यासमा भाग लिने भएको छ। जल सैनिकहरूले गर्ने यो अभ्यास रुसले युक्रेनमाथि आक्रमण गरेको एक वर्ष पुग्नै लाग्दा हुन लागेको हो। अमेरिकाले भने संयुक्त सैन्य अभ्यासको आलोचना गरेको छ। जल सेनाहरूको 10 दिने संयुक्त अभ्यास फेब्रुअरी 17 तारिकदेखि दक्षिण अफ्रिकाको तट नजिकै हिन्द महासागरमा हुनेछ। दक्षिण अफ्रिकाको राष्ट्रिय डिफेन्स फोर्सले उसको सशस्त्र बलका 350 सदस्यहरू यो अभ्यासमा सहभागी हुने जनाएको बीबीसीले उल्लेख गरेको छ। रुसले जर्कन हाइपरसोनिक क्षेप्यास्त्रहरू बोक्ने एडमिरल गोर्स्कोभ नामक युद्धपोत पठाउने घोषणा गरेको छ। ती क्षेप्यास्त्रको वेग ध्वनिको भन्दा 9 गुणा बढी छ र तिनको मार हान्न सक्ने क्षमता 1000 किलोमिटर परसम्म छ। सन् 2019मा 3वटा देशले संयुक्त सैन्य अभ्यास गर्दा 7वटा जहाजहरू संलग्न थिए। रुसले फेब्रुअरी 24मा ठूलो आक्रमण गर्ने योजना बनाएको युक्रेनले दावी गरेको छ। युक्रेनका रक्षा मन्त्रीले रुसले पुनः ठूलो आक्रमणको तयारी गरिरहेको र त्यो फेब्रुअरी 24मा सुरु हुन सक्ने चेतावनी दिएका छन्। अलेक्सी रेजेन्कोभले मस्कोले हजारौं सेनालाई तयारी अवस्थामा राखेको र गएको वर्ष आक्रमण सुरु गरेको वार्षिक उत्सव मनाउन केही प्रयास गर्न सक्ने बताउनु भएको छ। युक्रेनको पूर्वी डोनबास क्षेत्रमा युद्ध केन्द्रित रहे पनि दक्षिणी सहर खेर्सनलाई युक्रेनले पुनः आफ्नो पकडमा लिएपछि पछिल्ला महिना युद्धको गति केही सुस्त बनेको छ। अमेरिकाको युद्ध अध्ययन संस्था ISWले हालै मात्र मस्कोले निर्णायक कदम चाल्न र पूर्वमा ठूलो आक्रमण गर्न सक्ने बताएको थियो। र खबरको अन्त्यमा खेल खबर। महाशिवरात्रिको अवसर पारेर फागुन 6 गते डडेलधुरामा अमरगढी हाफ म्याराथन प्रतियोगिता हुने भएको छ। महाशिवरात्रि तथा 260औं नेपाली सेना दिवस 2079 को अवसरमा ढुङ्गे किल्लाको संरक्षण प्रवर्धन गर्न तथा पर्यटकीय आकर्षण बढाउन रणबम गण दहब्यारेकद्वारा दौड प्रतियोगिताको आयोजना हुन लागेको नेपाली सेनाका प्रमुख सेनानी बालमुकुन्द थापाले जानकारी दिनुभएको छ। नागरिक सेना सम्बन्ध सुदृढ गर्न र खेलकुद गतिविधिमा सबैको सहभागिता बढाउन आयोजना गरिएको दोस्रो अमरगढी हाफ म्याराथन प्रतियोगितामा 21 किलोमिटर म्याराथनसँगै 8 किलोमिटर वाकाथन पनि गरिने जनाएको छ। फागुन 6 गते शिवरात्रि पर्वका दिन सम्पन्न हुने म्याराथनमा उत्कृष्ट हुने 10 जनालाई नगद पुरस्कार दिइने आयोजकले बताएको छ। प्रिमियर लिग क्लब चेल्सीले अर्जेन्टिनी मिडफिल्डर एन्जो फर्नान्डेजलाई लिगकै कीर्तिमानी रकम खर्चेर अनुबन्ध गरेको छ। चेल्सीले पोर्चुगिज क्लब बेनफिकालाई 107 मिलियन पाउन्ड तिरेर एन्जोलाई अनुबन्ध गरेको हो। हवस् त, दिउँसो 2 बजेको हजुरको खबर सकियो। हाम्रो भेट अपराह्न 4 बजेको रामेछाप खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।